मिलेर नत्र धन्न धन्न ठुलै महोत्सव हुन्थ्यो बिहान चाहिँ, लगभग 250-300 जना हुनुहुन्छ त्यति बेला चाहिँ एकदमै हुन्थ्यो।
हिजो महोत्सव हेर्न जानुभएको थियो हजुरहरू?
अनि हाम्रो माइला दाईलाई यहाँ ल्याउनुलाई सहयोग गरिदिनु हुने हाम्रो आदरणीय हाम्रो कोहलपुरको सम्पूर्ण दाईहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यो सङ्घर्ष गरेर आज राजु परियारलाई पनि अन्यथा नसोच्नु होला, राजु परियार सर भन्दा पनि अझ क्रेज छ अहिले हाम्रो पश्चिम क्षेत्रमा माइला दाईको। यसकारण सबै माइला दाई बन्नुपर्छ लाइफमा है, सबैजना आफ्नो सङ्घर्ष लिएर माइला दाई बन्नुपर्छ। राम्रो होइन, तर पनि केही सिकेर ज्ञान लिएर चाहिँ जानु होला। र हाम्रो माइला दाईको सानो दुईवटा कुरा गर्ने हाम्रो कमल बि.सी. माइला दाईलाई म हार्दिक अनुरोध गर्न चाहेँ।
सबैलाई नमस्कार। सुरुमा चस्मा खोल्छु है म। सबभन्दा पहिला त थिंक एजुकेसन कन्सल्टेन्सीलाई धेरै धेरै धन्यवाद यो अवसर दिनुभएकोमा। कोठाको मोनिटरको फिल भइरहेछ मलाई थिंक एजुकेसन कन्सल्टेन्सीमा तपाईँहरूसँग यसरी सहकार्य गर्न पाउँदा। मेन त कस्तो भने तपाईँहरू भविष्य खोजेर विदेश जाने तयारीको लागि सायद जापान होला है, जापानकै लागि हो थिंक एजुकेसन।
हजुर हजुर।
परदेशको ठाउँमा घरदेशबाट परदेश जानुको लागि त्यहाँको भाषा, नेपाली भाषा त कसैले पनि बुझ्दैन, त्यहाँको भाषा सिकेर थिंक एजुकेसनबाट भाषा सिकेर तपाईँहरू विदेश जाने तयारीमा हुनुहुन्छ। र कमल बि.सी. माल्दाई आफ्नै देशमा के गर्नुपर्छ भनेर चाउचाउको भनौँ न ठमेलका गल्ली गल्ली, काठमाडौँका गल्ली गल्ली, नेपालगञ्जका गल्ली गल्ली दुःख गर्दै आफ्नै देशमा सङ्घर्ष गर्न थालेको एसएलसी पास गरेको 16 वर्ष भयो। कन्सल्टेन्सीको बारेमा अलिक कम ज्ञान छ। सबैलाई उज्जवल भविष्यको कामना। हामी देश जाउँ या घरमै बसौँ या जहाँ जाउँ आफ्नो देशको लागि गर्ने हो। म एउटा कलाकार भएँ, मैले गीत गाएर आफ्नो ठाउँलाई चिनाउने कोसिस गरिरहेको छु। मैले हरेक मेरा गीतहरूमा बाँके र बर्दियालाई कहिले पनि छोड्दिनँ। कहिले बर्दियामा बोलाउने, कोहलपुरमा आउने, भेट्छु भेट्छु भनेर किन हो सताउने। बर्दियामा घर छ, मलाई के को डर छ, अर्को सालको मङ्सिरैमा बिहे गर्नुपर्छ। बर्दियामा घर छ, मलाई के को डर छ, बर्दियामा घर छ, मलाई के को डर छ, अर्को सालको मङ्सिरैमा बिहे गर्न पर्छ, अर्को सालको मङ्सिरैमा बिहे गर्न पर्छ। ल यति किनभने अझै केही वर्ष
माइला दाईले मेरो बिहे भएको छैन भन्दैमा अवसर पनि दिनुभयो है फेरि यो।
काठमाडौँमा सङ्घर्ष गरिरहेको कलाकार हो। कुनै समय बर्दिया भनेको बर्दिवास भनेर चिन्थ्यो मान्छेले, आज बाघ पाइने ठाउँ बाँके बर्दिया भनेर चिन्छ मान्छेले है। कर्णाली पुल अनि कोहलपुर, अहिले हरेक मान्छेले कोहलपुरको टुक्का राख्नुहुन्छ। त्यो टुक्का राख्नुको कारण के हो भने कोहलपुर टेक्न बित्तिकै मान्छेले टक्क चोकमा बसेर टिकटक ठोकिदिन्छ क्या, चलेको हो। त्यो कारणले मलाई कोहलपुरको हुँ, नेपालगञ्जको हुँ, बाँके बर्दियाको हुँ भनेर जति धेरै गर्व लाग्छ, तपाईँहरूलाई पनि त्यस्तै गर्व लाग्छ सायद। त्यो नै हो। अरू त म धेरै कुरा जान्दिनँ, गीत गाउन आउँछ, गीत बनाउन आउँछ। फोकस गर्ने भनेको नेपालमै केही गरिरहेको युवालाई। हामी विदेश त जान्छौँ नै, तर कस्तो हुन्छ भने नेपालमा बिजनेस गर्न यति धेरै रिस्क छ। मैले पनि कुनै कुनै बिजनेसहरूमा अलिअलि हात हालेको छु काठमाडौँमा। कसम हेर्नु कुनै बेला यस्तो टेन्सन हुन्छ नि, के गर्ने पैसा नपुग्दा, के गर्ने पैसा नपुग्दा। तर आफ्नै देशमा के गर्नुपर्छ भनेर लागेका युवा जो दिपेन्द्र सर लगायतको एजुकेसन सेक्टरतिर जो कोहलपुरमा हाम्रो बाँके बर्दियामा गरिरहनु भएको छ, उहाँहरूको लागि एकचोटि जोरदार ताली गरिरहनुहोस्। हिजोको मेला महोत्सवका भिडियोहरू कता कता भाइरल भएका छन्, यसो टिकटकमा देखियो।
अर्को कुरा उहाँहरूको गुनासो है, हामीलाई माइला दाई त आउँदै हुनुहुन्छ, हामीलाई माइला दाईले मिठाई ल्याउनुहुन्छ कि नै, र हामीलाई पनि यता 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 गर्नुहुन्छ कि नै, यो यता यता र यो मिठाईको राज तपाईँले थिंक एजुकेसन कन्सल्टेन्सीमा आज खोलिदिनै पर्छ।
पहिला त म थिङ्कमा आउने भनेर सोचेको पनि 15 मिनट भयो, थिङ्क गरेको पनि,
यस, थिङ्क गर्ने बित्तिकै आउनुभयो।
किनभने म कुनै पहिले भने भए मैले 4-5वटा प्याकेट चक्लेटहरू ल्याइहाल्थेँ, किनभने हिजो कोहलपुरको महोत्सवमा पनि चक्लेट गेम यसरी भाइरल भएछ कि 7वटा प्याकेट चक्लेट बाँडेको। अहिले त्यसको एउटा मेरो मैले रिल्समा हालेको भिडियो 22 लाख पुगेको छ। मैले जहिले पनि भन्छु, खुसी ठुलो कुरामा छैन। 2.5-3 लाख पर्ने एक तोला सुनमा खुसी छैन कि मान्छेको, 1 रुपियाँको 4वटा आउने चक्लेटमा पनि खुसी छ। चक्लेट यहाँ भएको भए त मैले कता कता यता यता भन्थेँ। चक्लेटको व्यवस्था छैन, के छैन। तपाईँहरू सबैको नेक्स्ट टाइम गरौँला, मेला महोत्सवमा भेट हुँदा माया गरिरहनुहोस्। सबैभन्दा ठुलो कुरा भनेको आफ्नी आमा, एउटा कुरा भन्छु म जहिले पनि है, र आफ्नो ठाउँ। आज बाँके बर्दिया बाँके बर्दिया भनेर हामी किन भन्छौँ? सरकारले पनि राजनीतिले पनि हेपेको ठाउँ हो कुनै बेला, जङ्गबहादुर राणाले बनाएको ठाउँ हो नि त यो। तर आज हामी कलाकार किन लागिरहेछौँ? तपाईँहरू भोलि जापानको जुनसुकै कुनामा जानुहोस्, बाँके र बर्दियाको नाम लिइराख्नुहोस् क्या जति बेला। जापानको झन्डा मात्र होइन कि तपाईँहरूले भिडियो हाल्दा टक्क बाँके बर्दियाको पनि त्यो जति बेला पनि बिलोङ्स टु बर्दिया, बिलोङ्स टु। आफ्नो गाउँठाउँलाई माया गरौँ, आफ्नी आमालाई माया गरौँ, आफ्ना बाबालाई माया गरौँ, भविष्य बनाऊ, दुई पैसा कमाऊ, फाल्तु खर्च कहिले पनि नगरौँ, फजुल खर्च। यही हो। Thank you.
हस्, धेरै धेरै
अन्तिममा अहिले मेरो गीत आउँदैछ, हिजो पनि
आयो कमल बि.सी. बियरको सिसी, आयो कमल बि.सी. बियरको सिसी, आयो कमल बि.सी.
बर्दियाको बाघ आयो, बर्दियाको बर्दियाको।
को बाघ, बाघ आयो बर्दियाको बाघ।